हामीले जन्मजात नै जेनेटिकल कोडमा रोगी हुने, निरोगी हुने, सफल हुने, असफल हुने सारा चिज जन्मजात लिएर आएका हुन्छ। जेनेटिकल कोडमा नै जोडिएर आएको छ। अब त्यो जेनेटिकल कोडमा आएको जुन बीज छ, त्यो बीजलाई रोप्ने, नरोप्ने, उमार्ने, नउमार्ने त्यो हाम्रै हातमा छ। अतः हामीले यसरी बुझ्नुपर्छ, मैले जेनेटिकल कोडमा आएको रोगको बीउ रोप्ने हो, दुःखको पीडाको बीउ रोप्ने या सुखको बीउ रोप्ने, शान्ति समृद्धि र आध्यात्मिक चेतनाको वृद्धि विकास गर्ने खालको बीज रोप्ने त भन्ने कुरा त छ। बीज जन्मजात आएको छ, त्यो हामी भित्रै छ। अब त्यसलाई मल जल गोडमेल गर्न बाँकी छ नि त, होइन? हो, त्यो मल जल गोडमेल गर्ने कुरा हामीले बुझ्नुपर्दछ। दुईटा कुरा याद राख्नु, यो दुईटा कुराले निर्धारण गर्छ तपाईको जीवनमा के गर्ने भन्ने कुरा। तपाई रोगी हुने या खुसी समृद्धि आनन्द प्राप्त गर्ने, अन्तर्यात्रा गर्ने भन्ने कुरा। दुईटा कुरा, एउटा दुःखको कुरा, एउटा सुखको कुरा। नेगेटिभ घटना, पोजिटिभ घटना, यो कुरालाई बुझ्नुपर्छ हामीले। अब सुन्नुहोस्, दुःखको कुरा के त भन्दा, जन्मजात जिनमा जोडिएर आएको रोग मेरो बाबुआमालाई थियो भने मलाई पनि त आउनु स्वाभाविक हो, सक्छ, आउन सक्छ। तर यो कुरालाई रोक्नको लागि हामीले के गर्नु पर्यो? विचारलाई। सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रा विचार छन् नि, त्यो विचारले निर्धारण गर्छ। यदि तपाईँ नेगेटिभ थिङ्किङ गर्नुहुन्छ, नकारात्मक विचार सोच्नुहुन्छ, नकारात्मक विचारले, नकारात्मक भावनाले बार बार अरूलाई चाहिँ टकेसो गर्नुहुन्छ भने तपाईँको जिनमा आएको त्यो रोग, त्यो शोक, त्यो दुःख, त्यो पीडा, वेदनाको बिउ रोपियो अनि त्यो बिउ उम्रिन्छ, त्यसलाई गोडमेल हुन्छ। दिनदिनै सोच्नुहुन्छ नि, हामी सबैजनाले सोच्ने गर्छौँ नि दिनदिनै। त्यो हामी सबैजनाले दिनदिनै सोचेको नकारात्मक थटले, नकारात्मक विचारले हाम्रो जीवनमा रोग उत्पत्ति हुन्छ। अर्को कुरा खुसीको कुरा, जब तपाईँ सकारात्मक सोच गर्नुहुन्छ, सकारात्मक विचार गर्नुहुन्छ, सकारात्मक भावनाले अगाडि बढ्नुहुन्छ भने सुख, शान्ति, समृद्धि र आध्यात्मिक चेतनाको विकास हुन्छ। अब के गर्ने? नेगेटिभ विचार गर्ने, नकारात्मक विचार गरेर अगाडि बढ्ने या सकारात्मक विचार गरेर अगाडि बढ्ने? रोग र शोक भोगमा जिन्दगी अल्झाएर राख्ने या खुसी, सुखी, शान्ति, समृद्ध जीवन जिउने, यो तपाई हाम्रै हातमा छ। यो हाम्रो विचारले निर्धारण गर्छ। त्यसैले हामी सबैको विचार नकारात्मक हुनु स्वाभाविक हो। तर त्यो नकारात्मक विचार आइसकेपछि तपाईले जुन विचारमा एउटा विचार आउनु समस्या होइन, याद राख्नु, नकारात्मक एउटा विचार आउनु समस्या हुँदै होइन। नकारात्मक एउटा विचार आइसकेपछि त्यो नकारात्मक विचारमाथि हामी जुन कथा बुन्छौँ नि, जुन एउटा विशाल सञ्जाल बनाउँछौँ नि, आहा यो त्यो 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 कुराहरू जोड्दै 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 विशाल जोडेर लान्छौँ नि, त्यो समस्या। त्यसैले हामीले के बुझ्नुपर्छ, कुनै पनि नकारात्मक विचार आयो भने त्यो नकारात्मक विचारमाथि प्रश्न गर्नु र त्यो माथि चिन्तन मनन गरेर सकारात्मक वेमा लाग्नु। त्यति गर्नुभयो भने तपाईको जीवनमा जेनेटिकल कोडमा आएको जुन बीज छ त्यो बीज उम्रिन पनि पाउँदैन। त्यो बीज उमार्ने प्रक्रिया नै के हो? तपाईले नकारात्मक विचार गर्नु। अनि नकारात्मक विचार गरेर बीज उमार्नुहुन्छ अनि बार बार त्यो माथि चिन्ता गर्नुहुन्छ। अनि चिन्ता गर्नु भनेको गोडमेल गर्नु हो। फेरि याद राख्नुहोस्, त्यो रोपेको बिउ उम्रिएको बिउमाथि हामीले के गर्छौँ? त्यो बिरुवालाई हामीले गोडमेल गर्छौँ, त्यो माथि बार बार चिन्ता गर्नु। त्यसैले नकारात्मक विचार बन्द गर्नु, नकारात्मक विचार आइसकेपछि त्यो माथि चिन्तन गर्नु, चिन्ता गर्न बन्द गर्नु। चिन्तन गर्न थाल्नुभयो भने तपाईका ती बीजहरू आफै मर्नेछन् र नकारात्मक बीज मरेर सकारात्मक बीजको उत्पत्ति हुन्छ। कुरो बुझ्नुभयो? त्यसैले हामीले के गर्ने, हामी कता जाने, हामी सफल हुने या असफल हुने, हामी खुसी हुने या दुखी हुने, हामी रोगी हुने या निरोगी हुने, यो सबै कुरा हाम्रो विचारमा निर्भर भएको कारणले नकारात्मक विचार लिएर अगाडि बढ्ने या सकारात्मक विचार लिएर अगाडि बढ्ने भन्ने कुरामा निर्भर रहन्छ। अतः आजको दिनबाट यहाँहरूले पक्कै पनि बुझ्नुभयो, सकारात्मक विचार गरेर मात्रै पुग्दैन, सकारात्मक विचार सँगसँगै तपाईँले सेवाको भावनालाई पनि अगाडि बढाउनुपर्छ। त्यो सेवाको भावना अगाडि बढाउनको लागि तपाईभित्र मनोभावमा त्यो सेवा भाव जोड्नुपर्छ। त्यो पनि परमात्माले पहिले नै तय गरेको हुन्छ। तपाई सेवाधारी मान्छे हो या तपाई चाहिँ अरूको मात्रै लुट्ने मान्छे हो भन्ने कुरा हुन्छ। त्यो सबै निर्धारण माथिबाटै छ। किन राम्रा मान्छे, किन नराम्रा मान्छे किन सृष्टि गर्नुभयो त? सबैलाई राम्रै सृष्टि पनि त गर्न सक्नुहुन्थ्यो परमात्माले चाहनु भएको भए, होइन र?
तर किन गर्नुभयो? त्यो त अनुभव गर्ने अवसरको लागि होइन, तपाईँ हाम्रो लागि ज्ञान बाँड्नको लागि, कर्म यो हो, कुकर्म यो हो, सत्कर्म यो हो भनेर बुझाउनको लागि जुन सृष्टि गर्नुभयो त्यो सृष्टि सुन्दर छ। हामीलाई लाग्छ नि कहिलेकाहीँ मेरो घरमा त यो मान्छे त खत्तमै छ, नेगेटिभ मात्रै कुरा गर्छ, बार बार गाली मात्रै गरिरहेको हुन्छ। त्यो गाली मात्रै गर्नेको अनुभव बटुल्ने मौका त पायौँ नि हामीले। कमसेकम मैले त्यो गाली गर्ने मात्रै मान्छे, प्रेम गर्ने मात्रै मान्छे पाएको भए एक दिन त्यही प्रेम गर्ने मान्छेले गाली गर्दाखेरि तपाईँलाई के हुन्थ्यो? मुटुमा गाडिन्छ नि त्यो भाला रोपे जसरी रोपिएर तपाईँ चिरा चिरा परेर तपाईँ आफ्नो मुटुलाई छिया छिया बनाएर घायल भएर बस्नु पर्थ्यो क्या, हो कि होइन? तर धेरै टर्चर दिने मान्छे भएको कारणले त्यो प्रेम गर्ने मान्छे पनि त छ त्यहाँ। त्यो प्रेम गर्ने मान्छेले गरेको प्रेमको भावले त्यो गाली गर्ने मान्छेलाई बिर्सिन सजिलो भइरहेको हुन्छ। अनि कहिलेकाहीँ त्यो प्रेम गर्ने मान्छेले गाली गर्दा पनि ठिकै छ त, उहाँले राम्रो भन्नुभएको, राम्रो सम्झाउनु भएको थियो, मलाई दिनकै गाली गर्ने, राम्रो गर्दा पनि नराम्रो गर्ने मान्छे त मैसँग छ, उहाँले भन्दा त उहाँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, बेला बेलामा गाली पनि गर्नुहुन्छ भनेर चित्त बुझाउने वातावरण बन्यो कि बनेन हामीमै? त्यो बनाउनको लागि पनि परमात्मालाई पहिले नै थाहा छ कि को मान्छे कस्तो छ भनेर। तपाईँ भित्रको मनोभावमा परमात्मालाई पहिले नै थाहा छ, किनकि सृष्टिकर्ता नै उहाँ हुन्छ, उहाँलाई थाहा नहुने कुरा हुन्छ र? तपाईँ कस्तो चेतनाको मान्छे हो भन्ने कुरा नै परमात्मालाई थाहा भइरहेको हुन्छ। तर त्यो चेतना तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन, एकले अर्कालाई बुझिरहेको हुँदैन। अनि जब प्रकट हुन्छ नि, अनि त्यसपछि बल्ल आँखा खुल्छ क्या। कतिपय अवस्थामा पोजिटिभिटी, सकारात्मक भावना, सकारात्मक विचार हुन्छ, त्यसमा तपाईँ सक हुनै पर्दैन। जे भइरहेको छ बोधपूर्वक हेर्नुहुन्छ, जे भइरहेको छ होसपूर्वक हेर्नुहुन्छ, जे भइरहेको छ त्यसलाई बोधपूर्वक र होसपूर्वक तपाईँले अनुभव गर्नुहुन्छ। तपाईँलाई कहिले सक नै हुँदैन, कसैले झड्कै लाग्दैन क्या तपाईँलाई। आनन्दमा, दुःख आउँदा पनि आनन्दमा, सुख आउँदा पनि आनन्दमा। बार बार भन्ने गरेको कुरा हो मैले। मान्छेका चार वर्ग हुन्छन्। पहिलो वर्ग सन्काहा वर्ग। सन्काहा वर्गले सुख पचाउन सक्दैन। दोस्रो वर्ग सामान्य मानिस, सामान्य मान्छेले सुख त पचाउँछ तर दुःख पचाउन सक्दैन। अर्को तेस्रो वर्ग साधक वर्ग। साधक वर्गले दुःख र सुख दुवै कुरालाई पचाउन सक्छ, सहजतापूर्वक ध्यान साधना गरेर आफ्नो जीवनलाई धन्य बनाइरहेको हुन्छ। त उसले आफ्नो जीवनमा त्यो दुःख त्यो सुख दुवै चिजलाई निहाल्दै अनुभव गर्दै जीवनलाई धन्य बनाइरहेको हुन्छ। अनि अर्को सिद्ध पुरुष, मुक्त पुरुष, यानि कि उनीहरूको लागि उनीहरू एक त गल्ती नै गर्दैनन्, यदि गल्ती गरिहाले भने पनि त्यो गल्ती अरूको लागि उद्धारको लागि, अरूको कल्याणको लागि भइदिन्छ, किनकि त्यो गल्तीले मान्छेलाई हानि गर्दैन, फाइदा मात्रै पुर्याइरहेको हुन्छ। त्यसैले हाम्रो अभियान, हाम्रो सिद्धान्त पनि, हाम्रो विचार पनि, हाम्रो मस्तिष्कमा जुन निस्किने जुन केमिकल छ, त्यो केमिकललाई हामीलाई पोजिटिभ बनाउनु पर्यो, सकारात्मक प्रभाव पार्नु पर्यो। तपाईँ उपस्थित हुने बित्तिकै तपाईँको भाइब्रेसन जुन छ, एनर्जी जुन छ, फ्रिक्वेन्सी हाम्रो जुन प्रोडक्सन हुन्छ हाम्रो शरीरबाट जुन निस्किन्छ औरा, हामीले बार बार चेक गर्छौँ नि, त्यो औराले प्रभाव पारिरहेको हुन्छ कि तपाईँ ठिक मान्छे हो या गलत मान्छे हो। कुनै कुनै मान्छेलाई भेट्ने बित्तिकै पेट दुख्छ, थाहा छ? सङ्केत सबभन्दा बढी सूक्ष्म कुरा पनि पत्ता लगाउने पेटमा हुन्छ क्या हाम्रो ब्रेन। यो पेटमा भएको ब्रेनले हामीलाई के गरिरहेको हुन्छ, थाहा दिइरहेको हुन्छ विपरीत मान्छे चाहिँ ठिक छ या गलत छ भनेर। यदि कुनै मान्छेलाई भेट्दा पेट दुखिरहेको छ भने त्यो मान्छेसँग तत्काल कनेक्सन कट गरेर निस्किनुपर्छ, बहानाबाजी नै। छुट्न साथ पेट हल्का आराम भइसकेको हुन्छ। यो अनुभव गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने आजबाट गरेर हेर्नुहोस्। तर कुनै ठाउँमा जाँदा त्यो ठाउँमा नेगेटिभ एनर्जी छ भने पनि पेट दुख्न थाल्छ। पहिलो हामीलाई ब्रेन यहाँ हुन्छ भन्ने त सबैलाई थाहा छ, यहाँ बुद्धि हुन्छ, दिमाग हुन्छ भन्ने कुरा, तर दिमाग पेटमा पनि हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छ। तपाईँको विचार नकारात्मक, सकारात्मक या तपाईँ सामान्य अवस्थामा चाहिँ डबल माइन्ड कन्फ्युजनमा हुनुहुन्छ भन्ने कुरामा। हरेक मान्छेको चाहना हुन्छ जिन्दगी बदल्ने, खुसी हुने, सुखी हुने, सफल हुने, सबै मान्छेको चाहना हुन्छ। तर यति कुरा थाहा हुँदैन जिन्दगी बदल्नको लागि विचार बदल्नुपर्छ भन्ने। जिन्दगी बदल्नको लागि अरू केही गर्नु पर्दैन, विचार बदले पुग्छ। त्यसैले आजबाट विचार बदल्नुहोस्, जिन्दगी आफै बदलिन्छ। सृष्टि बदल्नु पर्दैन, हेर्ने दृष्टि बदले पुग्छ, किनकि यो दृष्टिले देख्न साथ सृष्टि आफै उत्पत्ति हुने। त्यसैले दृष्टि बदल्ने कोसिस गर्नुभयो भने मात्रै सृष्टि बदलिन्छ। म सृष्टि बदल्छु भनेर लाग्नेहरू जहिले पनि सृष्टिमा फसिरहेका छन्। दृष्टि बदल्नेहरू सृष्टिलाई सुन्दर देख्न थालिसकेका छन्, होइन र? त्यसैले आजबाट तपाईँले के गर्ने?
विचारलाई नकारात्मक रूपमा अगाडि बढाउने, नकारात्मक सोचेर जिन्दगीलाई बर्बाद गर्ने या सकारात्मक सोचेर जिन्दगीलाई आबाद बनाउने तपाईँकै हातमा छ, तपाईँकै दिमागमा छ। त्यसैले दिमागबाट निस्केको विचारलाई सही सदुपयोग गरेर जीवनको अद्भुत लाभ लिनुहोला। यो कुराको चिन्तन मनन गर्न सकेनौँ भने हाम्रो जिन्दगी बर्बाद हुन्छ। अनि यो बर्बाद भयो भने मान्छेको जीवनमा जन्मेको कुनै अर्थ नै छैन। 84 लाख प्राणीहरूमध्ये सर्वोत्कृष्ट प्राणी त मान्छे नै हो नि। असन्तुष्टि प्राणी पनि त मान्छे हो। सर्वोत्कृष्ट प्राणी मान्छे भएर पनि असन्तुष्टि किन छ त भन्दा, किनकि मान्छेसँग विचार छ कि, मान्छेसँग शब्द छ कि दुःख सुख, राम्रो नराम्रो, मिठो तितो, तेरो मेरो भन्ने शब्द भएको कारणले गर्दाखेरि मान्छे धेरै दुखी भइरहेको छ। त्यसैले जुन दिन तपाईँ त्यो तेरो मेरो भन्ने भावना, शब्द, त्यो दुःख सुख भन्ने शब्दलाई निकालेर फालिदिनुहुन्छ अनि तपाईँले त्यो विचार, त्यो शब्दलाई छुट्याएर हेर्न सक्नुहुन्छ, त्यतिखेर तपाईँको जिन्दगी आहा आहा हुन्छ। तर त्यही विचारमा अल्झेर बस्नुभयो भने जिन्दगी स्वाहा। त्यसैले तपाईँको विचार सबैभन्दा खतरनाक चिज हो। त्यही विचारले तपाईँको जिन्दगीलाई बर्बाद र आबाद दुवै बनाउन सक्छ। यो कुरालाई विशेष चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र आजको दिनबाट यहाँले विचारलाई सकारात्मक बनाई जीवन धन्य बनाउनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्।